प्रधानमन्त्री केपी शर्मा ओली सोमबार बिहान अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्थापनाको 34औं दिवसमा सहभागी नै भएनन्, जबकि राष्ट्रपतिदेखि सभामुख र राष्ट्रिय सभाका अध्यक्षसम्म कार्यक्रममा पुगेका थिए। नेपाल प्रहरीको अडिटोरियम हल नक्सालमा आयोजित कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलदेखि प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल लगायत विशिष्ट पदाधिकारी पुग्दा पनि प्रधानमन्त्री ओली नपुग्नुलाई विभिन्न कोणबाट हेरिएको छ। भेटेसम्मका भाषण र भेलामा उपदेश दिन तयार हुने प्रधानमन्त्री ओलीले अख्तियारको कार्यक्रममा अनुपस्थित हुनु सामान्य अवश्य छैन। कतिपयले उनको अनुपस्थितिलाई अख्तियार प्रमुख प्रेमकुमार राईसँग बिग्रेको सम्बन्धसँग जोडेर हेरेका छन्। स्पष्ट छ कि राईले ओलीको राजनीतिक स्वार्थ र प्रतिशोधको हतियार अख्तियारलाई बनाउन अस्वीकार गरे। उनले जोगाउन खोजेका कतिपय भ्रष्टाचार आरोपीहरू कानुनको कटघरामा उभिन पुगे अनि केही ठूला भ्रष्टाचारीहरू राईलाई हटाएर छाड्ने ध्याउनमा लागेका छन्। अहिले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले राईलाई जसरी पनि हटाउने भन्दै सम्पूर्ण शक्ति लगाइरहेका छन्। यसअघि ठूल्ठूला भ्रष्टाचार काण्ड केही राजनीतिक नेताहरूसँगको विशेष सम्बन्धका कारण ढाकछोप गर्दै आएका अधिकारी पहिलोपल्ट पोखरा एयरपोर्टको अनुसन्धानका क्रममा बयान दिन जानु परेको थियो। उनको बयान लिने आँट राईले नै गरेका थिए। त्यसपछि छटपटिएका अधिकारी राईको विरुद्धमा लागेका छन्। अहिले उनी राईलाई हटाउन जति पनि खर्च गर्न तयार रहेको आफू निकटहरूसँग बताइरहेका छन्। यस्तै राईलाई हटाएर आफू अख्तियार प्रमुख बनेर जान पूर्व मुख्य सचिव शङ्कर दास बैरागीदेखि सर्वेन्द्र खनालसम्म लागि परेका छन्। अख्तियार आयुक्त नै भए पनि जाने भनेर सर्वेन्द्रले भर्खरै एमाले त्यागेर माओवादी प्रवेश गरेका छन्। आयुक्त भइसकेपछि प्रमुख आयुक्त बन्न सकिने उनको दाउ छ। वैकुण्ठ अर्याल विरुद्ध नेसनल पेमेन्ट गेटवे प्रकरणमा भ्रष्टाचार मुद्दा चलाएपछि शङ्करदास बैरागीका पालामा गरिएको सेटिङ भत्किएको छ। त्यसकारण शङ्कर वैकुण्ठ गठबन्धन पनि राई विरुद्ध सक्रिय छ। यसमा मधुकुमार मरासिनी पनि मिसिएका छन्। यता ओलीको सम्बन्ध अख्तियार प्रमुखसँग बिग्रिनु र उता सर्वोच्च अदालतमा संवैधानिक नियुक्ति विवाद पेशी फटाफट आउनु संयोग मात्र होइन। अहिले सर्वोच्च अदालतमा बालुवाटार र बुढानीलकण्ठको गठबन्धन बलियो बनेको छ। नेपाली काङ्ग्रेसका मोहन बस्नेतदेखि ज्ञानेन्द्र बहादुर कार्कीसम्मको मुद्दाले बुढानीलकण्ठ दरबार हल्लिएको छ। त्यसमाथि बालुवाटारको असन्तुष्टि थपिएपछि अब सर्वोच्चले त्यसैको आशय बुझेर सुनवाई अघि बढाउने र कम्तीमा अख्तियार खाली गराउने आकलन गरिँदैछ। यो आकलन अरू कसैले नभई तिनै स्वार्थ समूहहरूले गरिरहेका छन्। आकलन मात्र होइन, सार्वजनिक रूपमा घोषणा नै गर्दै हिँडेका छन्। त्यसैले सर्वोच्चकै फैसलाबाट अख्तियार खाली गराइएमा त्यो काग कराउनु र बाख्रो हराउनु जस्तो संयोग मात्र हुने छैन। यो सामग्री वर्णन मिडियाको सहयोगमा तयार पारिएको हो।